नमस्कार, माउन्टेन टेलिभिजनको माउन्टेन विशेषमा आज हामीले विशेष गरी नेपालमा महिला श्रमहरूको अवस्था, स्थिति, परिस्थिति र भएका उपलब्धिका विषयमा चर्चा परिचर्चा गरेका थियौँ। पक्कै पनि नेपालमा महिला श्रमिक गर्ने महिलाहरूको अवस्था के छ त? महिलाहरूले ज्याला पाएका छन् कि छैन? श्रमको उचित सम्मान भएको छ कि छैन? अधिकांश महिला दिदीबहिनीहरू श्रममा जोडिनु भएको छ, रोजगारमा जोडिनु भएको छ, ज्यालामा जोडिनु भएको छ। तर पनि ती महिला दिदीबहिनीहरूले श्रमको उचित मूल्य नपाएको, सम्मान नपाएको, हिंसामा परेको भन्ने कुराहरू पनि आइरहेका छन्। आज हामी नेपालमा श्रम गर्ने, विशेष गरी सानो घरेलु हाते सिपदेखि लिएर शारीरिक मानसिक उहाँहरू ज्यालादरी काम गर्ने र उच्च तहमा काम गर्ने श्रमिक महिलाहरूको विषयमा आज हामी कुराकानी गर्दैछौँ। ती श्रमिक महिलाहरूको वर्तमान अवस्था के छ, अवसर के छ, चुनौती र सम्भावनाका विषयमा रहेर आज भेटिएका त्यस्ता अतिथिहरूसँग अब भने हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्ते, यहाँको नाम?
नमस्ते, मेरो नाम पर्मिला ढुङ्गाना, म ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिको महिला समिति अध्यक्ष।
यो ट्रेड युनियनले के के काम गरिरहेछ अहिले?
अहिले ट्रेड युनियनले महिलाको श्रमजीवको अवस्थामा, श्रमिकहरूको अवस्था र महिला श्रमिकहरूको अवस्थाको बारेमा हामीले विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ। जस्तो महिलाहरूलाई सशक्तिकरण, महिलाहरूको सिपमूलक तालिम, महिलाहरूको वृद्धि विकास, नेतृत्व विकास, उहाँहरूको आय आर्जनको लागि पनि हामीले सपोर्ट गर्ने काम गरिरहेछौँ।
देशभरिकै महिलाहरूको यो श्रमको विषयमा तपाईँहरूले छलफल गर्नुभएको छ?
हामीले देशभरिकै महिलाहरूको विषयमा हामीले छलफल गरेका छौँ। भर्खरै मात्रै पनि हामीले महिलाहरूको विषयमा चाहिँ हामीले नेतृत्व विकासको तालिम गऱ्यौँ। त्यसपछि म यो 2000को यो भनौँ न, म 81 यो अहिले भयो 2080 सालमा म ट्रेड युनियन काङ्ग्रेसको महिला समितिमा निर्वाचित भएर आएको। त्यसदेखिको मैले चाहिँ पहिला पनि म दिदीहरूले गरिरहनु भएको थियो र मैले त्यसै उहाँहरूले गरेको कामहरूलाई चाहिँ मैले समीक्षा गर्दै उहाँहरूले गरेको बाँकी कामहरूलाई अगाडि बढाउने कामहरू गरिरहेको छु। महिलाको इस्युमा हामीले महिलाहरूलाई सशक्तिकरणको लागि, महिलाहरूलाई सिपमूलक तालिमको लागि,
अनि कस्तो कस्तो सिपमा श्रममा चाहिँ महिलाहरू आबद्ध हुनुहुन्छ?
महिलाहरू चाहिँ अहिले कति हाम्रो ट्रेड युनियनमा 27वटा महासङ्घ छ। 27वटा महासङ्घमा विभिन्न महिला कमिटीहरू छ। त्यस सबै सबमा त्यसको महिला कमिटीहरूले चाहिँ आफआफ्नो संस्थामा भएका गतिविधि, आफ्नो महिलाहरूको समस्याको बारेमा व्यवस्थापनसँग या श्रमिक नेताहरूसँग कामहरू चाहिँ आफ्नो आवश्यकता अनुसार, उहाँहरूको आफ्नो समस्या अनुसार, किनभने हामी धेरै किसिमको, हामी यहाँ चाहिँ शारीरिक र मानसिक काम गर्नेहरू धेरै महिलाहरू यसमा जोडिएका छौँ। 27वटा भन्दाखेरि नेपालका धेरै माटो गिटी कुट्ने महिलादेखि लिएर नाङ्लोमा पसल थाप्ने महिलादेखि लिएर कलममा टेबलमा बसेर, टेबल कुर्सीमा बसेर मानसिक रूपले काम गर्ने महिलाहरूसम्म हामी यस संस्थामा जोडिएका छौँ।
अहिले उपलब्धि के छ त महिलाहरूको श्रमको क्षेत्रमा?
अहिले महिलाको श्रममा जस्तो के भन्छ, महिला एउटा चाहिँ भन्छ नि, हाम्रो औपचारिक र अनौपचारिक दुई सेक्टरका महिलाहरू हुनुहुन्छ। औपचारिक सेक्टरको महिलाहरूकोमा चाहिँ धेरै राम्रो वृद्धि विकास भएको छ। अहिले हामीले लडेर नै हामीले समानुपातिको व्यवस्था गऱ्यौँ, महिलाहरूको आरक्षण सिटहरू गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले धेरै संस्थानहरूमा, नेपाल सरकारको विभिन्न संस्थामा भनौँ सार्वजनिक सेक्टरहरूमा, वित्तीय सेक्टरहरूमा चाहिँ महिलाहरूको धेरै महिलाहरू त्यसमा आउन सफल हुनुभएको छ। उहाँहरूले धेरै कामहरू अगाडि बढाइरहनु भएको छ। उहाँहरूले आफ्नो संस्थाको लागि उहाँहरूको त्यहीँको महिलाहरू सक्षम हुनुहुन्छ। तर अनौपचारिक सेक्टरमा दुःखको साथ हामीले भन्नुपर्ने हुन्छ, हामीले अझै त्यो चाहिँ श्रमिक महिलाहरू जुन मानसिक रूपले भन्दा पनि शारीरिक रूपले चाहिँ काम गर्ने महिलाहरू हुनुहुन्छ, त्यहाँसम्म चाहिँ अझै पनि हामीले काम गर्न सकिरहेको अवस्था छैनौँ।
पुग्न सकेका छैन तपाईँहरूको ट्रेड युनियन।
हामी अझै पनि पुग्न सकेका छैनौँ। हामी कोसिस गर्दैछौँ, त्यहाँसम्म पुग्ने कोसिस गर्दैछौँ। र त्यसमा अलिकता हामीलाई किन समस्या भइरहेको छ भने हामीलाई अहिले हामीले नेपाल सरकारसँग हामीले माग गरिरहेको छौँ पञ्जीकार, उहाँहरूको पञ्जीकार गरिदिनु, प्रत्येक वडा वडामा ती श्रमिकहरूको चाहिँ अभिलेख राख्ने करण काम गरिदियोस् भनेर हामीले घचघचाइराखेका छौँ। त्यो हुन नसकेकोले अलि त्यहाँसम्म हामी पुग्न सकेका छैनौँ। अब हामीलाई नेपाल सरकारले महिलाहरूको इस्युमा श्रमिक चाहिँ यो महिलाहरूको लागि चाहिँ तल्लो लेभलको रहेका महिलाहरूलाई चाहिँ जुन सङ्गठित रूपले असक्षम भएका महिलाहरू, असङ्गठित क्षेत्रका महिलाहरूलाई चाहिँ सङ्गठित गर्नको लागि नेपाल सरकारले सँग हामीले माग गरिरहेका छौँ र नेपाल सरकारले त्यो कुरा अगाडि बढाइदियो भने हामी त्यो सम्पन्न गर्न सक्छौँ। हस्, धन्यवाद।
नमस्कार, यहाँको नाम?
नमस्कार, म योगेन्द्र कुँवर।
कुन पार्टीमा आबद्ध हुनुहुन्छ?
पार्टीसँग भन्दा पनि म नेपाल ट्रेड युनियन कङ्ग्रेसको अहिले राष्ट्रिय अध्यक्ष छु र अहिले सँगसँगै के अरे जेटियुसी संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको अध्यक्ष पनि हो र एउटा विचार र सिद्धान्तको हिसाबले हामी नेपाली कङ्ग्रेससँग नजिक छौँ।
के यो संस्थाले यो के गर्छ खासमा चाहिँ?
यो नेपाल ट्रेड युनियन कङ्ग्रेस भनेको चाहिँ खास गरिकन यो आम श्रमजीवीहरूको साझा सङ्गठन हो, पेसागत सङ्गठन हो र यसले श्रमजीवीहरूको राजनीतिक, आर्थिक र सामाजिक उन्नयनका लागि कामहरू गर्छ र हाम्रो मुख्य उद्देश्य भनेको श्रमिकहरूलाई को जुन जीवनस्तर सुधार गर्ने र उनीहरूका कुनै पनि किसिमका समस्याहरूमा र उनीहरूलाई चाहिँ एउटा संरक्षण दिने र प्रोटेक्सन गर्ने हाम्रो काम जिम्मेवारी हो।
अहिले के छ वर्तमान अवस्था, श्रमको अवस्था?
वर्तमान श्रमको अवस्थाको कुरा गर्दाखेरि त्यति सकारात्मक छैन, सहज छैन, किनकि अहिले काम रोजगारीको अत्यन्त सङ्कटको अवस्थाहरू आइरहेको छ र नयाँ रोजगारीहरू सिर्जना हुन सकिरहेको छैन र ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेशमा पलायन भइरहेको, काममा जानुपर्ने एउटा परिस्थिति सिर्जना भइरहेको छ र भइरहेको रोजगारीबाट पनि अहिले हात धुने परिस्थितिहरू आइरहेको छ। आर्थिक मन्दी लगायत कोभिड पछाडि र यो अहिले रुस युक्रेनको युद्धपछिको जुन किसिमको आर्थिक अवस्था विकराल बनेको छ, त्यस आधारमा र विभिन्न बहानाहरू बनाएर अहिले श्रमिकहरूलाई रोजगारीबाट चाहिँ एउटा चाहिँ हटाउने खालका खारेज गर्ने जस्ता कामहरू गतिविधिहरू अगाडि बढिरहेका छन् र सँगसँगै अहिले श्रम बजारलाई हामी जुन औपचारिकरण गर्ने र यसलाई चाहिँ फर्मलाइजेसन गर्ने हाम्रो अभियान हो, त्यो अभियानमा चाहिँ अहिले उल्टो त्यसको चाहिँ के भने अनौपचारिकरणतिर गइरहेको छ। भइरहेका सङ्गठित सेक्टर र औपचारिक क्षेत्र पनि अनौपचारिक बन्न गइरहेको छ। आउटसोर्सिङ लगायतका र करारमा चाहिँ कामहरू गर्ने र स्थायी नियमित रोजगारीहरूलाई चाहिँ मिनिमाइज गर्ने कामहरू भइरहेको छ र समग्रमा श्रम बजार अझ कमजोर र अझ जोखिम भएर गइरहेको छ।
अस्तित्व छ।
जोखिम।
अब यसलाई कसरी त्यो मजबुत बनाउने, तपाईँहरूको आगामी योजना चाहिँ के छ?
अब यसलाई मजबुत बनाउनको लागि चाहिँ सबभन्दा मुख्य कुरा त हामीले हाम्रो आवाजलाई बढाउने हो, आवाजलाई ठुलो बनाउने हो र हाम्रो
नीति नियम पनि बनाएको छैन श्रम बजारको?
बार्गेनिङ क्षमता बढाउने हो। बार्गेनिङ क्षमता बढाउनेको सन्दर्भमा सबभन्दा पहिला हाम्रो स्ट्रेन्थनिङ पनि गर्नुपर्ने हुन्छ। हामीले हाम्रो अर्गनाइजेसनलाई विस्तार गर्ने र सबैलाई समेटेर एक ठाउँमा हामीले साझा आवाज बनाउने, त्यसकै लागि हामीले संयुक्त ट्रेड युनियन समन्वय केन्द्र स्थापना गरेका छौँ र सो केन्द्र मार्फत हामीले एकीकृत आवाज भोइस बनाइरहेका छौँ। एउटा पाटो यो हो। अर्को पाटो जुन किसिमको चाहिँ कानुनहरू हामीसँग नीति नियमहरू जुन बनेका छन् तर त्यो फुल्ली कार्यान्वयन हुन सकिरहेका छैनौँ र त्यसलाई कार्यान्वयन गर्ने दिशामा हामीले आफ्नो प्रेसरहरू र दबाबहरू सिर्जना गरिरहेका छौँ। र तेस्रो कुरो श्रम प्रशासनको जुन मोनिटरिङ, जुन अनुगमन, इन्सपेक्सन एकदम कमजोर छ र श्रम प्रशासनको उपस्थिति कमजोर छ, त्यसलाई बढाउनुपर्छ भन्ने ढङ्गले हामी काम गरिरहेका छौँ।
श्रमजीवीहरू के चाहन्छन्, कस्तो प्रतिक्रिया दिइरहेका छन्?
श्रमजीवीहरूको चाहना भनेको काम अनुसारको ज्याला र सुरक्षा हो। मुख्यतः काम गर्दाखेरिको अवस्थामा सुरक्षा हो। त्यसको लागि अहिले हामीले सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रमहरू लिएर आएका छौँ र नयाँ स्किमहरू लिएर आएका छौँ। अनौपचारिक क्षेत्रमा पनि हामीले त्यो स्किमहरू लिएर आएका छौँ। तर त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ जुन ढङ्गको राज्यले जुन दिनुपर्ने गर्नुपर्ने जुन कन्ट्रिब्युसन हो, राज्यले गरिरहेको अवस्थाहरू छैन र त्यसै गरिकन रोजगारदाताहरूले जुन ढङ्गले गर्नुपर्ने कन्ट्रिब्युसन गर्नुपर्ने हो, त्यो कन्ट्रिब्युसन पनि गरिरहेको अवस्थाहरू छैन। त्यसले गर्दाखेरि केही पूर्वाधारहरू हामीले बनाएका छौँ तर त्यो फुल्ली के अरे एक्टिभेट हुन सकिरहेको छैन। त्यसको लागि हामी एउटा इन्भाइरोमेन्ट क्रिएट गर्दैछौँ।
आजको कार्यक्रमको यो माहौल छ नि, यसमा नि श्रमजीवी महिलाहरू हुनुहुन्छ होला होइन, के छ?
यो खास गरिकन हामीले चाहिँ यो पटकको तिज कार्यक्रमलाई अहिले अलि फरक ढङ्गले मनाउन गइरहेका छौँ। खास गरिकन चाहिँ यो तिजलाई चाहिँ खास गरिकन चाहिँ यो अलिकति के अरे पोसाकहरू लगाउने, खाने पिउने, भोज भतेर गर्ने, गरगहनाको होडबाजी गर्ने, त्यसले एक खालको विकृतिहरू देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि श्रमजीवीहरू, त्यसमा पनि अनौपचारिक श्रमिक, अनौपचारिक श्रममा पनि सबभन्दा बढी महिला श्रमिकहरू हुनुहुन्छ र हामी के चाहन्छौँ भने यो तिज पर्व चाहिँ यो चाहिँ कस्तो बनोस् भने यो चाहिँ एउटा के अरे बजार प्रवर्धनको एउटा चाड बनोस्, एउटा उत्पादनको चाड बनोस्, एउटा क्रिएटिभिटी र नयाँ इनोभेटिभ एउटा चाड बनोस् र त्यहाँ चाहिँ के भने अलिकति आफ्ना समानताका कुराहरू, न्यायका कुराहरू, जागरणका कुराहरू र नयाँ क्रिएटिभिटीका कुराहरू होस् र नयाँ अभियानले ल्याओस् भन्नको लागि चाहिँ हामीले यसलाई अलिकति पृथक स्वरूपमा हामीले हाम्रा श्रमिकजीवीहरूले उत्पादन गरेका उत्पादनका वस्तुहरूलाई पनि ल्याएर प्रदर्शन गर्ने र त्यसलाई पनि खरिद बिक्री गरेर त्यसलाई के भने अलिकति इन्करेज गर्ने र त्यसपछि अरूलाई झन् उत्पादन गर्नुको लागि इन्करेज गर्ने, त्यसले एउटा स्वरोजगारिता र सानो उद्यमशीलता डेभलप हुन्छ एकातिर।
एउटा मेला जस्तो।
अर्कोतिर हामी के गर्न चाहिरहेका छौँ भने आजको कार्यक्रममा हाम्रो एउटा बहस पनि छ। खास गरी अहिले 119 ILO convention 190 जुन छ, खास गरी महिला हिंसा सम्बन्धी र दुर्व्यवहार सम्बन्धी अवस्थाहरू छ। अद्यपि अहिले पनि हाम्रा परिवारमा, कार्यस्थलहरूमा हिंसाहरू बढिरहेका छन्, दुर्व्यवहारहरू बढिरहेका छन्, अझ असुरक्षित छ र त्यो असुरक्षाबाट गर्नको लागि चाहिँ 190 कन्भेन्सन चाहिँ हामीले पारित गर्नुपर्छ। अब छिटोभन्दा छिटो यसलाई पारित गर्नुपर्छ, रेटिफाई गर्नुपर्छ, त्यो अनुसारको कानुन नीति र संयन्त्रहरू बनाउनुपर्छ भन्ने हामीले अभियान थालेका छौँ। त्यसकै सन्दर्भमा एउटा हाम्रो बहस कार्यक्रम पनि छ र सँगसँगै हामी एउटा नाचगान पनि साथीहरूले रमाइलो पनि गर्नुहुनेछ र यसलाई एउटा पृथक शैलीमा हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। र यो महिला समिति जुन नेपाल ट्रेड युनियन कङ्ग्रेसको एउटा महिला विङ्स हो, जसले महिलाहरूको इम्पावरको लागि कामहरू गर्छ र त्यसको हाम्रो देशभरि नै हाम्रो संयन्त्र छ र हामीसँग विभिन्न आबद्ध सङ्घहरू छ, 27वटा आबद्ध सङ्घहरू र हामीसँग 77 रहेका जिल्ला समिति, प्रदेश समितिहरूले कुनै न कुनै खालका चाहिँ इभेन्टहरू यो गरिरहेका छौँ र तीज पर्वलाई एउटा चाहिँ जागरणको पर्वको रूपमा, एउटा मोबिलाइजेसन, एउटा परिचालन, मेम्बरहरू परिचालन गर्ने पर्वको रूपमा हामीले यसलाई लिएका छौँ। धन्यवाद।
नमस्ते,
हजुर नमस्ते, मेरो नाम सुशीला घिमिरे। म चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेसको महिला उपमहासचिव अनि नेपाल FES भन्ने एउटा परियोजना छ त्यसको चाहिँ संयोजक, अनि त्यसै गरी जेन्डर भन्ने हाम्रो एउटा छुट्टै सेल छ त्यसको पनि संयोजक हो।
अहिले नेपालमा श्रम गर्ने महिलाहरूको अवस्था चाहिँ के छ?
अहिले नेपालमा महिलाहरू, श्रम गर्ने महिलाहरूको अवस्था अब हामीले हेर्दाखेरि, राज्यले हेर्दाखेरि चाहिँ अलिकति सबै कुरामा पहुँच पुगेको र सबै अधिकारहरू प्राप्त गरेर को भन्ने र सुरक्षित छन् भन्ने बुझेको छ। तर वास्तविक कार्यस्थलमा गएर हेर्दाखेरि चाहिँ महिलाहरूको स्थिति चाहिँ दयनीय छ। उनीहरूलाई आवश्यकता एकदम मिनिमम आवश्यकता पनि उनीहरूको चाहिँ परिपूर्ति गरेको देखिँदैन। रोजगारदाताले त्यतातिर त्यति ध्यान दिएको देखिँदैन। अब जस्तो कि कार्यस्थलमा एकदमै छुट्टै शौचालयको व्यवस्था जुन महिलाको लागि हुन्छ नि त्योसम्म नभेटिएको पाइन्छ होइन, नभएको। र जुन बच्चालाई स्याहार सुसार केन्द्र भनेर चाइल्ड केयरको व्यवस्था हुनुपर्छ भनेको छ, त्यो पनि नभएको। रोजगारदाताहरू चाहिँ केवल उनीहरूलाई श्रममा लगाउने, तर उनीहरूको अब ज्यालामा पनि विभेद छ होइन, असमान ज्याला छ, त्यो न्यूनतम ज्याला पनि उनीहरूलाई दिएको हुँदैन। महिला भनेकोले कारणले गर्दा उनीहरूलाई थोरै ज्यालामा चाहिँ काम लगाइन्छ होइन। अनि त्यसै गरिकन अब अरू पनि धेरै जुन श्रम ऐनमा भएका पनि कुराहरू कार्यान्वयनमा चाहिँ आएको छैन।
ट्रेड युनियनले पहल गरेको छैन यो विषयमा?
होइन, हामीले बेला बेलामा राज्यसँग छलफल गरेका छौँ र कार्यस्थलमै गएर पनि रोजगारदाताहरूसँग पनि छलफल गरेर हामीले अब धेरैभन्दा धेरै चाहिँ हामीले सहमतिमा पुर्याउने कोसिस गरिसकेका छौँ होइन। तर पनि अब कुनै रोजगारदाताहरूले अब सीमित टाइममा हामीले भनेको समयमा चाहिँ गरिदिने, पछि फेरि त्यसलाई अलिकति व्यवस्था गर्ने होइन, त्यसलाई फेरि मेन्टेनमा पछिसम्म नलाने र त्यसलाई निरन्तरता नदिने पनि देखिएको छ। हाम्रो ट्रेड युनियन काङ्ग्रेस त्यसका लागि सधैँ, हामीहरू सधैँ त्यसको लागि चाहिँ पहल गर्न तत्पर भएर अगाडि सरिरहेका छौँ। हस्, धन्यवाद।
नमस्ते,
नमस्ते, मेरो नाम ईश्वरी कठायत, म ट्रेड युनियन कङ्ग्रेसको केन्द्रीय सदस्य।
के छ अहिले नेपालमा महिलाहरूको वर्तमान अवस्था, श्रम गर्ने महिलाहरू?
अहिले के छ भने मानसिक महिलाहरूको, श्रमिक गर्ने महिलाहरूको कस्तो छ भने एकदमै अवस्था कस्तो छ, पहिलाको महिलाहरूले शारीरिक श्रम बढी गर्थे, अहिलेको महिलाहरूलाई मानसिक टर्चर बढी छ। किनभने 8 घन्टा अफिसमा ड्युटी बजाउनुपर्छ, 4 घन्टा साँझ, 4 घन्टा बिहान, 8 घन्टा भने 16 घन्टा महिलाहरू अहिले काम गर्नु परिरहेको छ। यस्तो अवस्थामा के छ भने महिलाहरूलाई अलिक गाह्रै नै छ भनौँ। अहिले दोहोरो जिम्मेवारी गर्नुपर्छ, एउटा घरको, एउटा चाहिँ आर्थिक भन्ने दोहोरो जिम्मेवारी भएर अहिले महिलालाई टर्चर नै छ, मानसिक टर्चर बढी छ।
अनि यो संस्थाहरूले के गर्छ त?
यो हामीले के गरिरहेछौँ भने अहिले यो संस्थाले यो महिलाहरूलाई अलिक यो भनौँ जस्तै सुत्केरी बिदाहरू, अब डेलिभरी बिदाहरू, यस्ता कुराहरू र श्रमिकलाई अनि घरमा पनि यो श्रम बराबरी गर्नुपर्छ भन्ने स्थितिमा हामीले सिर्जना गर्ने भनिरहेछौँ। विभेद छ। जस्तै अब भनौँ यो निजामती, अब हाम्रो जुन औपचारिक क्षेत्रमा त समानता नै हो कामको यसमा, औपचारिक क्षेत्रमा चाहिँ असमानता नै छ। जस्तै भनौँ एउटा निर्माण कार्यमा गर्ने एउटा भनौँ पुरुषको ज्याला एउटा हुन्छ भने महिलाको ज्याला अर्को हुन्छ। पुरुष लेबरले 1000 कमाउँछ भने महिलालाई 800 दिने चलन चलिआइरहेको छ कि।
यसको विभेद हुनु हुँदैन भन्नेमा हाम्रो चाहिँ विशेष विशेष योजना बनाएर हामी गइरहेछौँ। हस्, धन्यवाद।
नमस्ते, यहाँको नाम
नमस्ते, शान्ति सिंह शाही। म भर्खरै सुदूरपश्चिमबाट अहिले नेपाल ट्रेड युनियन काङ्ग्रेसको केन्द्रीय सदस्य हो।
के छ? अहिले यो संस्थाले श्रमको क्षेत्रमा के के काम गरिरहेछ?
यो ट्रेड युनियन काङ्ग्रेसले श्रमको क्षेत्रमा अहिले नेपालमा विगतका वर्षभन्दा अहिले एकदमै काम गरिरहेको छ। देशका कुना कन्दरा, काठमाडौँले मात्रै टार्गेट नगरेर देशका कुना कन्दराहरूमा श्रमिकहरूको अवस्था के छ यसको अध्ययन गरिरहेको छ। यहाँहरूका मुद्दामा अनि के अरे सामाजिक सुरक्षाका कुराहरूलाई अगाडि लिएर बढिरहेको छ। अहिले
महिलाहरू के चाहन्छन्?
महिलाहरू अब एउटा श्रम क्षेत्र भएकोले पुरुष बराबरको नै श्रम प्राप्त हाम्रो चाहिँ ज्याला हुनुपर्छ र विभिन्न क्षेत्रमा पुरुष बराबर हाम्रो पनि हिस्सा हुनुपर्छ भन्ने हामी चाहन्छौँ।
महिलाहरू श्रमको हिंसामा परेका छन् कि छैन?
छ नि, त्यो त देशमा अब यहाँहरूले पनि देखेकै कुरा हो। एकदमै श्रमको क्षेत्रमा त महिलाहरू निकै हिंसामा परिरहेको अवस्था छ, तर हुनुहुन्न। हाम्रो जस्तो देश नेपालमा एउटा हिन्दू राष्ट्र भएकोले अहिले महिलाहरू श्रमिक क्षेत्रमा ज्यालाका कुराहरू के धर्मका समानका ज्यालाका कुराहरूमा महिलाहरूलाई एकदमै भनौँ न निम्न स्तरमा राखिरहेको छ। यो हुनुहुन्न भन्ने मेरो मान्यता छ। यो।
नमस्ते, यहाँको नाम
नमस्ते, म रुक्मणी थापा अर्चना, नेपाल ट्रेड युनियन कङ्ग्रेसको केन्द्रीय उपमहासचिव। सर्वप्रथम त धन्यवाद यहाँलाई र नेपाली महान चाड हरितालिका तिजको सम्पूर्ण श्रमिक दिदीबहिनीलाई हार्दिक शुभकामना दिन चाहन्छु।
के छ अहिले श्रमको गर्ने महिलाहरूको अवस्था?
श्रम गर्ने महिलाहरूको अवस्था नाजुकै छ र विशेष गरी भन्नुपर्दा अनौपचारिक सेक्टरका महिलाहरूलाई त झन् एकदमै गाह्रो अवस्था छ र हामीले चाहिँ अब
ट्रेड युनियनले पहिचान गरेको छ ती महिलाहरूको, श्रम गर्ने महिलाहरूको अवस्थाको विषयमा?
पहिचान गरेका छौँ। हामीले अब उहाँहरूलाई पहिचान गरेर जसको आर्थिक अवस्था कमजोर छ, आफ्नो जीवन यापन गर्न सक्नु भएको छैन, त्यस्ता महिलाहरूलाई चाहिँ हामीले उहाँहरूलाई अब यो सिप विकासमूलक तालिमहरू दिएर पनि हामीले माथि उठाउने प्रयास गरेको छ ट्रेड युनियन कङ्ग्रेसले चाहिँ। र आज पनि हामीले यहाँ जुन यो तिज मेला भनेर आयोजना गरेको छ ट्रेड युनियन कङ्ग्रेसले, त्यसमा चाहिँ हामीले नै उहाँहरूलाई तालिम दिएका छौँ र त्यहाँबाट जुन उत्पादन गर्नुभएको छ, सिपमूलक आय आर्जनबाट जुन सामानहरू उत्पादन गर्नुभएको छ, उहाँको चाहिँ हामीले यहाँनिर आज स्टल पनि राखेका छौँ र हामी बिच यहाँ चाहिँ उहाँहरूले उत्पादन गरेका सामानहरू चाहिँ बिक्री वितरण गरेर केही आय आर्जन पनि होस् दिदीबहिनीहरूलाई, त्यसले पनि ठुलो आर्थिक सहयोग हुनेछ भन्ने हेतुले चाहिँ हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ। र सधैँ तिज प्रोग्राम भन्न बित्तिकै चाहिँ कस्तो भने दर खाने, नाच्ने, गाउने मात्रै हुन्थ्यो र हामीले चाहिँ एउटा सधैँभरि नाच्ने गाउने मात्रै नगरौँ, एउटा नयाँ ढङ्गबाट चाहिँ हामीले तिज मनाउनुपर्छ भनेर सोचेर चाहिँ हामीले आज चाहिँ यो विशेष गरी महिला दिदीबहिनीहरूले रमाइलो सँगसँगै आफ्नो आफूले आर्जेको, आफूले चाहिँ आफ्नो सिपले उत्पादन गरेका सामानहरूको बिक्री वितरण गरेर केही आर्थिक सहयोग पनि होस् उहाँहरूलाई भनेर चाहिँ त्यो हेतुले आज यो तिज मेला विशेष भनेर राखेका छौँ। धेरै चाहिँ हाम्रो यहाँ ह्यान्डमेड सामानहरू छ, जस्तो जुत्ता भयो, तपाईँको पोतेहरू भयो, उहाँहरू आफैले बनाएको, जस्तो अचारहरू भयो, घरमा उहाँहरू आफैले बनाउनु भएको पोतेहरू, चुराहरू होइन, अब त्यो मखमलको जुत्ताहरू भयो होइन। अब जसले यो खानाको लागि स्पेसल बनाउन सक्नुहुन्छ, अब यहाँको चाहिँ जस्तो कहाँको आइटमहरू चाहिँ झन् खानेकुराहरू पनि कहाँको के स्पेसल छ त्यो पनि उहाँहरूले यहाँ राख्नुभएको छ। आज चाहिँ उपलब्ध छ हाम्रो यहाँ स्टलहरू खानेकुराको नि। अब काठमाडौँको नेवारी परिकार होला होइन, सुदूरपश्चिमको आफ्नै किसिमको होला, रामेछापको आफ्नै किसिमको होला, त्यो खालको खानाको स्टल पनि राखेका छौँ र त्यस्तै अरू सामानहरूको पनि आज चाहिँ उपलब्ध छ। सबैले जसलाई जे जे चाहिन्छ हाम्रो प्रोडक्टहरू तपाईँहरू सबैले आज चाहिँ लान सक्नुहुन्छ। Thank you.
नमस्ते,
नमस्ते, मेरो नाउँ गङ्गा केसी, म नेपाल निर्माण तथा श्रमबद्ध श्रमिक सङ्घ काउङको महिला अध्यक्ष संयोजक।
के छ अहिले यो श्रमको क्षेत्रमा हामी चर्चा गरिरहेका छौँ, त्यसमा नि महिलाको श्रमको अवस्था?
श्रमको क्षेत्र महिलाको श्रमको अवस्था चाहिँ के छ भने हिजोआज काम ठप्प छ। महिलाहरूले आज यहाँ काम गर्यो भने अर्को ठाउँ गर्नु पाउनुपर्ने, अहिले यो घरहरू निर्माणको नै धेरै सर्टेज छ कि घरहरू बनेको छैन। अनि महिलाहरूलाई अब ल जाउँ यसो तिजको कार्यक्रम गरौँ भन्यो भने हाम्रो आज कमाएर भरे खानेको तिजको कार्यक्रम रमाइलो गर्ने हाम्रो स्थिति नै छैन भन्छन्, बहुत दुःख लाग्छ,
भने नाजुक अवस्था छ।
नाजुक अवस्था।
अनि श्रम गर्ने महिलाहरूको सम्मान छ कि छैन? श्रम पाएका छ कि छैन? मूल्य पाएका?
मूल्य त अब महिलाले र पुरुषमा पुरुषभन्दा महिलाले धेर काम गर्छ है, तर महिलाले काम गर्दैन भने पुरुषलाई नै धेर दिन्छन्, तर महिलालाई धेर दिनुपर्ने।
यो कारण चाहिँ के रहेछ पत्ता लगाउनु भयो?
यो कारण चाहिँ के छ भने महिलाले ठग्दैन, पुरुषहरूले यताउता गरे पनि महिलाहरूले चाहिँ बिस्तारै भए पनि काम गरेर सम्पन्न गर्छन्, ठग्दैनन्, त्यस्तो छ।
के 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 चाहनुहुन्छ तपाईँहरू चाहिँ अब? योजना के छ आगामी श्रमको क्षेत्रमा चाहिँ?
अब आगामी यो श्रमको क्षेत्रमा चाहिँ अब सङ्गठन बढाउँदै जाने, आफ्नो मेम्बर बनाउँदै जाने, त्यही चाहिँ सङ्गठन जति सक्दो 50% चाहिँ महिलाको बढाउने भन्छौँ, बढाउने भन्छौँ हजुर।
श्रमको हकहितको लागि काम गर्नुहुन्छ तपाईँहरू?
तर अब बिस्तारै श्रमिक महिलाहरूको लागि, दाजुभाइहरूको लागि हामी मेम्बर बनाउँदै जान्छौँ, जति सक्दो बढाउँदै जान्छौँ, सङ्गठन राम्रो गर्दै लान्छौँ। हस्, धन्यवाद।
धन्यवाद। नमस्ते, यहाँको नाम?
नमस्ते, मेरो कविता कार्की।
केमा आबद्ध हुनुहुन्छ?
म नेपाल ट्रेड युनियन कङ्ग्रेसको केन्द्रीय सदस्य, नेपाल ट्रेड युनियन कङ्ग्रेसमा आबद्ध छु।
यो ट्रेड युनियनले के काम गर्छ?
ट्रेड युनियनले त अहिले धेरै किसिमको काम गरिरहेछ। काम कस्तो भनेपछि श्रमिकलाई श्रमिक सम्बन्धी आबद्ध दुःख पीडित गरेको उत्पीडितहरूलाई निकाल्ने, श्रमको आवाज उठाउने, विभिन्न किसिमको काम गरिरहेछ हाम्रो नेपाल ट्रेड युनियन कङ्ग्रेसले।
महिलाहरूको उत्थान भएको छ त श्रम क्षेत्रमा काम गर्ने
भएको छ। कतिपय महिलाहरू कुनै पनि ठाउँमा पनि कति ठाउँमा पुग्न सकेको छैन। जो जो महिलाहरू दिदीबहिनी आउनुहुन्छ, जो जो आबद्ध भइरहेछन्, जुन जुन ठाउँमा हामीले त्यो गतिविधि अगाडि बढाइरहेका छौँ, जाने काम जारी नै भइरहेछ। कतिपय ठाउँमा चाहिँ उहाँहरू आउन पनि चाहनु भएको छैन, कतिपयलाई थाहा पनि छैन ट्रेड युनियन कङ्ग्रेस के भन्ने, कतिले बुझ्नु पनि भएको छैन। बुझ्ने मा गर्नेहरूले हामीले सकेसम्म गइरहेको छौँ, अगाडि बढिरहेको छौँ।
महिलाहरू श्रमको हिंसामा परेका छन्, श्रम पाएका छन्, समयमा तलब पाएका छन् महिलाहरूले?
अनि त्यो त अवश्य पाएका छैनन्। कतिपय ठाउँमा कतिपय आबद्ध सङ्घहरूले, कतिपय ठुल्ठुलो मिडिया हाउसहरूले, कतिपय ठाउँमा ठुल्ठुला प्राइभेट कम्पनीहरूले त बेलामा तलब दिएका छैनन्। बेलामा श्रम शोषण त कति भएको छ नि, त्यसमा हामीले पनि आवाज उठाइरहेको छौँ। यस्तो हुँदैन भनेर हामीले आवाज उठाइरहेका छौँ। बेला धेरै गुनासोहरू आउँछ, धेरै गुनासोहरू आइरहेको छ।
गुनासोहरू आउने गरेका छन्?
त्यसमा हामी एकजुट भएर लागिरहेका छौँ। कतिपय ठाउँहरूमा त भइ पनि रहेको छ काम, कतिपयमा सरल भएको छ, कति ठाउँमा हुन सकेको छैन। त्यहाँ हामीले दबाब दिइरहेका छौँ, दबाबको कार्यक्रम गरिरहेका छौँ। यसै मार्फत पनि हामीले सबै महिलाहरूलाई एकजुट हुनुपर्छ, सबैलाई सबै एकजुट भएर काम हुने हो भनेर म प्रतिबद्धता यसबाट पनि जनाउनेछु। हवस्।
नमस्ते,
नमस्कार, मेरो नाम राधिका कुइकेल खनाल, म चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेसको उपाध्यक्ष।
के छ महिलाहरूको, श्रम गर्ने महिलाहरूको अवसरको थोरै चर्चा गरौँ न। हामीले समस्याको विषयमा त चर्चा गरौँ, अवसर चाहिँ के छ?
नेपालको महिलाहरूको श्रमिक क्षेत्रमा हेर्ने हो भने कार्यस्थल अहिले पनि सुरक्षित छैन। महिलाहरूलाई अहिले पनि एउटा जुन किसिमको अनुभूति हुनुपर्ने हो, म सुरक्षा छु, सुरक्षित हिसाबले काम गर्छु भने त्यो चाहिँ प्रत्याभूति भएको छैन। अवसरको पनि एकदमै कमी छ। नेपालमा रोजगारीहरू कटौती हुने, आउटसोर्सिङबाट चाहिँ धेरै श्रमिकहरू राख्ने कुराले गर्दा श्रमिक वर्गमा हुने सुविधाहरू कटौती हुँदै गर्दा प्रत्यक्ष असर चाहिँ महिलालाई परेको छ भन्ने मलाई लागेको छ। तर पनि हामी ट्रेड युनियनहरूले प्रयास गरिरहेछौँ कि यी मुद्दाहरूमा कसरी महिलाहरूलाई स्थापित गरेर लान सकिन्छ भनेर हामी प्रयास गरिरहेछौँ।
अवसर चाहिँ के दिनुहुन्छ अवसरको हिसाब?
अवसरको हिसाबले चाहिँ युनियनमा लागिरहँदाखेरि उहाँहरूलाई एउटा प्रशिक्षित हुने मौका मिलेको छ। अब C-190 जस्ता अभिसन्धिहरूको चाहिँ नि हामीले चाहिँ नि एउटा पैरवीहरू, लबिङहरू गरिरहेको अवस्थामा भोलिको दिनमा चाहिँ नि युनियनमा एक भएर गयौँ भने हाम्रा मुद्दाहरू एड्रेस गर्नको लागि चाहिँ हामीले धेरै काम गर्नुपर्ने छ र अवसर पनि जहाँ चुनौती छ त्यहाँ अवसर अवश्य छ। हामी काम गरिरहेका छौँ र युनियनहरूले चाहिँ यो श्रमिकहरूलाई सङ्गठित गरेर सङ्गठनकै माध्यमबाट चाहिँ हाम्रा मुद्दाहरू स्थापित हुन्छ, नत्र सम्भव छैन भनेर हामी अगाडि बढेका छौँ।
जस्तो ट्रेड युनियनले गरेका उपलब्धि, राम्रा कामहरू।
हाम्रो उपलब्धि भनेको एकदम महत्त्वपूर्ण उपलब्धि भनेको चाहिँ हामीले चाहिँ 2048 सालमा जब चाहिँ नि यो बहुदललाई स्थापित गरेर आयौँ, त्यसबाट चाहिँ नि धेरै यो ट्रेड युनियनलाई एउटा संस्थागत हिसाबले चलाउँदै गर्दाखेरिमा चाहिँ महिलाहरूले चाहिँ हिजोको दिनमा जसरी चाहिँ नि कामको क्षेत्रमा हेर्ने हो भने महिलाको सङ्ख्या कम थियो भने अहिले वृद्धि भएको अवस्था छ। बोल्न ओर्न यसरी चाहिँ नि महिलाहरू अगाडि बढ्न सक्दैन भने अब त्यो महिलाहरूले चाहिँ नि एउटा अवसरहरू पाएका छन्।
जस्तो चाहिँ नि अहिले ब्याङ्किङ वित्तीय क्षेत्रहरूमा चाहिँ महिलाको चाहिँ 33% नभएर चाहिँ नि 40, 41, 42% चाहिँ नि श्रम क्षेत्रमा चाहिँ नि महिलाहरू चाहिँ नि जान सफल भएका छन् र हरेक चाहिँ नि उच्च तहमा पनि महिलाहरूले चाहिँ नि अब चाहिँ नि विभागीय प्रमुखको हिसाबले, प्रशासक प्रमुखको हिसाबले होइन, उच्च ओहदामा पनि महिलाहरू पुगेका छन् भनेपछि यो एउटा जे होस् परिवर्तन चाहिँ आएको छ र अवसरहरू प्राप्त भइराखेको छ।
अझ बढी तपाईँहरू आगामी योजना लिएर अगाडि बढ्नु।
हामी चाहिँ अब 50% चाहिँ अहिले एउटा ग्लोबलाइजेसनले नै एउटा महिलाहरूलाई चाहिँ अब 50%कै विङ्समा ल्याउनुपर्छ भनिरहेको अवस्थामा हामीले चाहिँ नि यो 50% ल्याउनको लागि कसरी चाहिँ सङ्गठनमा ठ्याक्कै महिला सदस्यता वृद्धि गर्ने भनेर एउटा अभियानकै रूपमा चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेसले चलाइरहेको छ। त्यो अभियान अन्तर्गत आज हामी तिजको कार्यक्रम गरिरहेका छौँ। यही कार्यक्रम अन्तर्गत पनि हामीले चाहिँ संस्थागत हिसाबले भोलि चाहिँ कसरी महिलाहरूलाई चाहिँ नि युनियनमा लाग्न सकिन्छ भन्ने एउटा चाहिँ मनोरञ्जन हिसाबले सकिन्छ कि महिलाहरूलाई कुन चाहिँ हिसाबले कन्भिन्स गर्दा चाहिँ महिलालाई हामी स्थापित गर्न सक्छौँ भनेरै लागिरहेछौँ। धन्यवाद।
पछिल्लो समय हेर्ने भने मुलुकका अधिकांश दिदीबहिनीहरू, दाजुभाइहरू श्रमसँग, सिपसँग, रोजगारसँग, उद्यमसँग, व्यापार व्यवसायसँग जोडिनु भएको छ। तर महिलाको सन्दर्भमा चर्चा गर्ने हो भने अधिकांश महिला दिदीबहिनीले आफ्नो हातमा भएको सिमलाई चाहिँ उहाँहरूले श्रमसँग जोड्नु भएको छ, रोजगारसँग जोड्नु भएको छ, तर पनि उचित पारिश्रमिक नपाएको भनेर आजको यो हामीले माउन्टेन विशेषमा सोधेका थियौँ, उहाँले गुनासो गर्नुभएको छ। हामी श्रम गर्छौँ, पुरुष दाजुभाइ भन्दा पनि बढी श्रम गर्छौँ, तर श्रमको सम्मान छैन, हामीले समयमा तलब पाएका छैनौँ भनेर उहाँले आफ्नो गुनासो पोखिरहनु भएको थियो। त्यति मात्रै होइन, पछिल्लो समयमा श्रम गर्नेको अधिकार पनि कटौती भएको छ। अधिकांश महिला दिदीबहिनीहरूले श्रम गर्ने जुन जागिर खोसिएको र आफ्नो श्रम असुरक्षित भएको, रोजगार असुरक्षित भएको भनेर उहाँले पनि बोल्नुरहनु भएको थियो। उहाँले सरकारसँग आफ्नो जागिर जोगाइदिनको लागि, आफ्नो रोजगारी चाहिँ सुरक्षित राखिदिनको लागि र श्रमको उचित जुन सम्मान गरिदिनको लागि पनि अधिकांश महिला दिदीबहिनीहरूले बोलिरहनु भएको छ। आज हामी यही सन्दर्भमा विशेष गरी यो माउन्टेन विशेषमा चाहिँ नेपालमा वर्तमान श्रम गर्ने महिलाहरूको अवस्था, स्थिति, परिस्थिति के कस्तो रहेछ भनेर हामीले सोधेका थियौँ। पक्कै पनि उहाँले भने जस्तै राज्यले पनि श्रम गर्ने महिला होस् पुरुष होस् उहाँहरूको चाहिँ उति उचित ज्यालादारी, उचित सम्मान गर्नुपर्छ भन्दै क्यामेरामा निशान तामाङको साथमा सचिता बुढाथोकी पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।